अन्त छोराले आज पकाउनु सिकाउँदैछु, दुईवटा सब्जी आज पकाउँछ अरे। त्यही भएर कहिले कहिले आमा नहुँदा पकाउनु पर्छ। लु आफै लगाऊ, मैले आफै हालिदिएपछि हुँदैन रहेछ क्या, सिकिँदैन रहेछ। प्याज हाल खस, दादाको फेभरेट होइन। अनि यो हाल,
खसी हालौँ
एक चम्ची हाल बेसन, अब अलिक अनि यो हाल मैदा पनि एक चम्ची हाल। अलिक छिटो, किचनमा गर्ने मान्छेले हात छिटो चलाउने हो। अनि त्यो हाल, मुनि कोठी हाल। यो त चामलको पिठो, यसले चाहिँ मिठो बनाउने हो नि त। यो के भन्छ, फर्सीको फुलको ए पातको चप बनाइदिने जेठा छोरालाई। लसुन लु हाल्दै। अब नुन हाल, अन्दाजी सिक। थोरै हाल, चर्काउँछ फेरि। खोर्सानी हाल, धुलो खोर्सानी, पिरो पिरो खान्छ त्यो, अझै पिरो हाल। अलिक छिटो गर न, ढिलो मलाई त अल्छी पो लाग्छ। तेरो आमा ढिलो सब्जी खाना बनाउँदैन थाहा छ नि। तर केही हुने होइन, पानी हाल यसरी। अब यसलाई मोल,
हातले।
धुलो कान्छी बहिनीले दिएको हालिदिउँ न, कस्तो हुन्छ। ओहो अदुवाको धुलो यस्तो बनाउँदो रहेछ, मोल्यो मजाले। फुड कलर पनि थोरै हाल, फुड कलर, अरे कलर, फुड कलरले चाहिँ कलर दामी आउँछ क्या, धेरै हाल्नु हुँदैन फेरि, थोरै हाल्ने हो। थोरै हजुर निकाल यसरी, यसरी हो अरे, थिचेर हाल्दा दुइटा पात हाल्दैन, यहाँ हाल, सेक्नुपर्छ यसरी। आमाले मात्र बनाएर हो। अर्को र यो पात मोलो एकछिन टेस्ट आउँछ क्या मोलो भने। फेरि प्याज हालेर, बिचमा प्याज हालेर पातलो बनाउँछ त्यसलाई, प्याज हालेर अलिकति सामान हालेर हालिदियो। अर्को पातले छोप्नुपर्छ। खोइ पात, त्यो पात पल्टाउ यता, यो माथिको पात मुनि पल्टाउ।
हो।
यस्तो ढिलो सिक्छ यस्तो कुकले त मार्ने रहेछ। लु हालिदियो अब फेरि त्यसलाई पनि, दाजुको फेभरेट हो नि त।
म पनि हो नि त।
त्यसरी गाइस बनाउनुपर्छ। पात पनि खान्छ क्या नानीहरूले। थोर भएर म चाहिँ दुधै हाल्दैन हालेर, अब के गर्नु, खानुपर्छ मजाले खटेपछि। लु फर्सीको मुन्टा पनि पकाउन सिकाउँदैछ है गाइस यसलाई। यो चाहिँ जाली बोसो यसरी हालिदियो होइन, जाली बोसो, यो बोसो हालेर बनाउनु मन लागेको छ मलाई। तिमी त यो यस्तो ढिलो छोरा मान्छे भएर छिटो गर्दा हात पोल्छ, तर बिस्तारै गर कि गर्नु त, तर कुनै कुरामा छिटो गर्नुपर्छ। आगो जुन ग्यासको बारेमा त ढिलो गर्नुपर्छ होइन, मोल्दा ओर्दा छिटो हुन्छ। आज जाली बोसोमा फर्सीको मुन्टा खानु मन लागेको छ।
बस्नु।
गाइज पाएको है, खतरा पकायो मेरो कान्छा छोराले आज चाहिँ सिक्यो नि त। अब पकाउनु आउँछ नि तँलाई यो चप हुँदी यस्तो जुन पात हुँदी पकाउने त्यही तरिका हो।
आउँछ।
आलु चप बनाउने त्यही तरिकाले मोल्ने हो। यस्तो दामी बनायो। अब अरू पनि लगाऊ मेरो कान्छा छोराले। अब यो चाहिँ यो फर्सीको मुन्टा, यो जाली बोसो चाहिँ यो माथि सागमाथि राख्नु, यो खाँदा हुन्छ। यो आऊ, लु यहाँ आऊ, लु मेथी हालिदिनुपर्छ। अनि जिरा अब अन्दाजी कति जिरा हाल्नुपर्छ भनेर हातमा त्यसरी हात चाहिँ हुँदैन अन्दाजी, यसरी धेर भयो, अलिक कम्ती हाल। भयो, यसरी पड्काउनुपर्छ। म चाहिँ बिस्कुट चिया खाँदैछु मेरो छोराले आज पकाएर आनन्द भएको छ। लु डह्रो
डर
अदुवा लसुन हाल,
यहाँ
तल अदुवा लसुन लसुन। तिमीलाई हामीलाई त चल्छ होइन, कोही भेजिटेबल सब्जी नखानेलाई यसो पनिर दुइटा चलाउनु पर्छ, फेरि एउटा चलाउँदैछौँ हामी, चलाउनु हुँदैन फेरि, थाहा छ यसलाई याद गर्नु। दुइटा पनिर बोक्नु। अब अघिको बोसोसँगै साग हाल्दौ, दामी हुन्छ यो, खाँदा हुन्छ, मनपर्छ मलाई चाहिँ।
बस्नु नखाने।
धेरै बोसो पनि मिठो हुँदैन, अलिकति हुन्छ। साग पकाउँदैछु, नुन हाल, बेसार हाल। फर्सीको मुन्टा धेरै पाक्नु दिनु हुँदैन, पाक्छ हल्का काँचो काँचो मिठो हुन्छ। यसरी लगाऊ। भयो, साग त सुक्छ अहिले, भरे लाउनु अन्दाज पऱ्यो। नुन हाल, अनि यसलाई फर्काउ, अनि लगाऊ, अलिक हाल, अब थोरै हाल न, पिरो पिरो खानुपर्छ, धेरै पिरो खानु हुँदैन। ल यो हाल बेसार, युज गर्नुपर्छ हात, त्यहाँदेखि मात्र सिकिन्छ। यो आमाले हालिदिएर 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 सिकेन, दुःख हुँदैन पछि परदेश गयो भने खानु पऱ्यो भने कहीँ बसेर खानु पऱ्यो भने। त्यो दाजुले चाहिँ दुःख पाउँछ होला, अल्छी छ,
भयो।
विश्वको अल्छी। त्यो मिठो बनाउँछ नि फेरि पकाउनु पऱ्यो भने त आम्मामा दाल अस्ति कम्ता मिठो बनाएको छैन, म जन्मेर यत्रो भयो थाहा छैन मलाई त्यस्तो मिठो दाल त। तरकारी नचाहिने खालको बनाएको हो, यस्तो दामी बाक्लो न बाक्लो 10 सिटी हानेर चाहिँ मिठो भइहाल्छ। यसरी घुमाउँ, यसरी नडराइकन हन्डेरले समातेर हल्लियो भने यसरी च्याप्पै समातेर सपोर्ट गरेर अब यसलाई यस्तो हुन्छ, फर्सी मुन्टा छिटो पाक्छ, हालिदिइहाल्नु है यसरी। टमाटर लुगाइदिउँ अनि यसलाई छोपिदिउँ छ्याप्पै पारेर लु यसरी गइन्छ। अब भयो। मेरो कान्छा छोराले दुइटै सब्जी फाइनल्ली पकाइदियो। यस्तो हुन्छ क्या, सिकाउनु पर्दा छोराले पनि गर्दो रहेछ गाइज। त्यही भएर फर्सी मुन्टा धेरै पाकेको मिठो हुँदैन, यस्तै मनपर्छ मलाई चाहिँ। भने जस्तै बनाइदियो। आज म खुसी छु मेरो छोरासँग। हल्का एक दुईवटा सुकुटी चाहिँ पछाडि हालिदिएँ मैले, तर दामी यस्तो दामी पकाइदियो। आमा नै कुक गर्छ, कुक गर्ने हो, अनि छोराछोरी पनि कुक गर्नु परेन, सिकाइदिनु परेन गाइज। आमालाई एकदम खानामा इन्ट्रेस्ट पकाउनु, छोरा पनि एकदम खतरा बनाइदियो, सोचेको जस्तै बनाइदियो आज मेरो कान्छा छोराले।